नमस्ते। होलिस्टिक हेल्थ, होलिस्टिक पब्लिकेसन र यो अनलाइन टिभीको सभ्यदेशी श्रृङ्खलामा स्वागत छ। होलिस्टिक पाँच तत्त्व आगो, पानी, हावा, माटो र आकाश मध्ये एक आकाश सम्बन्धी उपवास चिकित्साको विषयमा आज हामी चर्चा गर्दैछौँ। भनिन्छ, the best of all medicine is resting and fasting. विश्राम लिनु र उपवास बस्नु यी सबै औषधिहरूको पनि औषधि भन्ने पुरानो भनाइ छ। त्यसैले आज फास्टिङ थेरापी, उपवास चिकित्सा के हो, यो कसरी बस्ने र यसको लाभ के हुन् भन्ने कुराको बारेमा चर्चा गरौँ। स्वइच्छा वा खुसीले केही वा सबै खाना, पेय पदार्थ यी सबै केही निश्चित समयको लागि नखानुलाई उपवास अथवा व्रत अथवा फास्टिङ भनिन्छ। उपवासको प्रयोगले गरिने उपचार पद्धतिलाई फास्टिङ थेरापी भनिन्छ। विशेष गरी यो प्राकृतिक चिकित्सा उपचार पद्धतिमा यसको ठुलो भूमिका छ। यसलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। उपवासलाई कुनै बाधा बिना, खानाको कुनै अतिरिक्त भार बिना विधिवत रूपले स्वास्थ्यको सरसफाइ गर्ने, हेल्थलाई क्लिन गर्ने, जुन अङ्ग प्रत्यङ्गलाई सफा गर्ने जुन काम हो, जसले गर्दाखेरि शरीरलाई आराम मिल्छ। र यो उपवास सुरुमा एक निश्चित समयको लागि प्रयोग हुन्छ। विभिन्न धर्म, विभिन्न सम्प्रदाय, संस्कार, परम्परा अनुसार हरेकको आफआफ्नै फास्टिङ गर्ने तरिकाहरू हुन्छन्। र विशेष गरी फास्ट कहाँबाट आयो, फास्टिङ यो शब्द कहाँबाट उत्पन्न भयो भन्ने कुरा हुन्छ। फास्टिङ थेरापीमा चाहिँ ब्रेकफास्ट भन्ने हामी बिहान पहिलो खाना खान्छौँ नि, यो ब्रेकफास्ट भन्ने शब्द नै फास्टिङ शब्दबाट र यो थेरापीबाट सुरु भएको मानिन्छ। विशेष गरी हामी बेलुकीको खाना खाइसकेपछि 8 घन्टा 10 घन्टापछि बिहान उठेर अनि पहिलो खाना खान्छौँ। त्यो लामो 8-10 घन्टाको फास्टिङलाई ब्रेक गर्ने भएर ब्रेकफास्ट भनिएको। ब्रेक यो फास्ट, फास्टिङ, लामो समयको फास्टिङलाई पहिलोचोटि खाना खाएर ब्रेक गर्ने भएर बिहानको पहिलो खानालाई ब्रेकफास्ट भनेको भनिन्छ। यो ईसापूर्व 450 वर्ष अगाडिदेखि नै यो परम्परा आधुनिक मान्यताको रूपमा स्थापित भयो भनिन्छ। धार्मिक रूपले, आध्यात्मिक रूपले त धेरै हजार वर्ष अगाडि, धेरै करोड वर्ष, अरब वर्ष पनि भन्छन्, आफ्नो दाबी छ। तर पनि आधुनिक चिकित्साका प्रणेताहरूले फास्टिङलाई विधिवत रूपमा चिकित्साको रूपमा चाहिँ हिपोक्रेटिसले नै यसलाई सिस्टमेटिक गरेको भन्ने श्रेय चाहिँ त्यो आधुनिक चिकित्सा विज्ञानको त्यो प्रणेता चाहिँ हिपोक्रेटिसलाई मान्छ। यसरी होलिस्टिकली शारीरिक, मानसिक, आध्यात्मिक रूपले कसरी यो फास्टिङले काम गर्छ भन्ने यो तीन उद्देश्य पुरा गर्नको लागि फास्टिङ थेरापी गर्ने काम हुन्छ। यो उपवासका प्रकारहरू धेरै छन्, तर विशेष गरी विज्ञानले के कुरा अध्ययनबाट पुष्टि गरेको छ भने तीन प्रकारको फास्टिङ चाहिँ हेल्थको लागि, स्वास्थ्यको लागि अति नै महत्त्वपूर्ण छ, जसमा क्यालोरीलाई रिस्ट्रिक्सन गर्ने चिकित्सा, न्युट्रिएन्ट्स पोषणलाई रिस्ट्रिक्सन गर्ने र सिजनल इटिङ, यो चाहिँ मौसम अनुसारको खानपिन खाने, यो प्रकारको विज्ञानको हिसाबले तीन प्रकारले फास्टिङ गर्ने कुराहरू छ। यसमा चाहिँ क्यालोरीलाई रिस्ट्रिक्सन गर्ने, it is simply going without food certain period of time. These types of fast are typically done between 18 to 48 hours भनिएको छ। फास्टिङ भनेको, उपवास भनेको, व्रत भनेको मन लागि गर्ने कुरा होइन। यो चाहिँ निश्चित उद्देश्य पूर्तिका लागि विशेष गरी निश्चित समय नै त्यो तोकिएर किटेर 18 घन्टादेखि 48 घन्टासम्म यसको तरिकाबद्ध हिसाबले, विधिवत हिसाबले फास्टिङ गर्दाखेरि हाम्रो क्यालोरीलाई व्यवस्थित, हाम्रो शरीरमा जुन शक्ति दिने कुराहरूलाई व्यवस्थित गर्दै यो फास्टिङ गर्न सकिन्छ भने दोस्रोमा न्युट्रिएन्ट पोषणलाई रिस्ट्रिक्सन गरेर, जस्तो हाम्रो शरीरमा चाहिने प्रोटिन, कार्बोहाइड्रेट र फ्याट जस्ता कुरालाई कसरी म्यानेज गर्ने। This type of fasting involves restricting a certain macronutrients like a protein, carbohydrate, fats, etc. Protein, carbohydrate र फ्याट जस्ता कुराहरूलाई, पोषणलाई विशेष गरी म्याक्रो न्युट्रिएन्टलाई रिस्ट्रिक्ट गरेर यो पोषणलाई मिलाएर फास्टिङ गर्नु छ। यो एउटा साइन्टिफिक टेक्निक हो। यसबाट राम्ररी कुनै स्वास्थ्यलाई नकारात्मक असर नपारिकन पनि उपवास चिकित्सा विधि अपनाउन सकिन्छ, यो फास्टिङ थेरापी गर्न सकिन्छ। र थर्डमा चाहिँ सिजनल इटिङ। यो चाहिँ विशेष गरेर 12 महिनामा विभिन्न प्रकारको सिजनहरू हुन्छ। देश परदेश त्यो ठाउँको परिवेश अनुसार सिजन अलग अलग हुन्छ। बाहिरको कुनै देशहरूमा 4वटा सिजन हुन्छ, हाम्रो ठाउँमा नेपालमा 6वटा सिजन छ। सिजन अनुसार हाम्रो शरीरको लागि प्रकृतिले अलग अलग फलफुल, सागसब्जी, दाल दलिनहरू हामीलाई दिएको छ, प्रोभाइड गरेको छ। त्यो कारणले गर्दा यसलाई पनि बुझे सिजनल इटिङ, परिस्थिति अनुसार, समय अनुसार, मौसम अनुसार खान सक्ने यो विधिलाई पनि फास्टिङ विधिमा अपनाउन सकिन्छ। The third types of fast isn't a fast at all, it is seasonal eating. For this type of fast, we must look back at a primal times and examine what our food simply would have looked like during a different season. फरक समयमा फरक फलफुलहरू फलिरहेको फुलिरहेको हुन्छ। त्यसलाई विधिवत रूपले, जस्तै फलफुल मात्रै खाएर पनि वर्ष दिन बस्नु सकिन्छ, जस्तै सागसब्जी मात्रै खाएर पनि वर्ष दिन बस्न सकिन्छ। तर विशेष गरी फास्टिङमा चाहिँ पानीबाट गरिने, फलफुलबाट गरिने, जडीबुटीबाट गरिने विभिन्न प्रकारका उपवासका विधिहरू छन्। विशेष गरी खानपिनको आधारमा गरिने उपवास विधिलाई चाहिँ विशेष विधिको रूपमा चाहिँ उपवास भनेर, फास्टिङ थेरापी भनेर लिइन्छ। जसमा चाहिँ विशेष निराहार, केही पनि नखाएर, जलाहार, पानी मात्रै खाएर, फलाहार, फलफुल मात्रै खाएर, यसरी विभिन्न तरिकाले फास्टिङ गर्न सकिन्छ। जसले विशेष गरी जडीबुटी खाएर गरिने उपवासलाई होलिस्टिकले विशेष जोड दिएको छ। रोगलाई नाश गर्ने एकै किसिमको प्रकारको जडीबुटीहरूलाई जुस बनाएर, चिया बनाएर, कफी बनाएर अल्प उपवास र दीर्घ उपवास, छोटो सर्ट पिरियड अफ टाइम र लङ पिरियड अफ टाइमको निश्चित समय तोकेर गरिने उपवास विशेष गरी लाभदायक छ शरीरको लागि। विभिन्न जडीबुटी, यस्ता खाले जडीबुटीले हाम्रा एसिडिटीहरू, कब्जियतहरू, पेट सम्बन्धी, नस नाडी सम्बन्धी, मन मस्तिष्क सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी, रक्त सञ्चार, विभिन्न प्रकारका हरेक मुख्य स्वास्थ्यको हेल्थको सिस्टममा गएर यसले प्रत्यक्ष काम गर्ने भएकोले यसको प्रभाव अचम्म लाग्दछ। यो प्रभाव प्रत्यक्ष रूपमा हामीले महसुस गर्नुपर्छ। विशेष गरी खाली पेटमै उपवास गर्ने भन्ने छैन। हाम्रो सामाजिक अवधारणाहरू अलग अलग छन्, हाम्रो परम्पराहरू अलग अलग छन्, हाम्रो संस्कार संस्कृतिहरू अलग अलग छन्। जस्तो हिन्दूमा हुने विभिन्न रिचुअलहरूमा धार्मिक रूपले गरिने फास्टहरू, व्रतहरू, उपवासहरू अलग प्रकारले गरिएको छ। इस्लाम मुस्लिम संस्कारमा गरिने महिनौ दिनको पानी पनि नखाएर गरिने संस्कारहरू छ। क्रिस्चियन, बुद्धिस्ट, यी विभिन्न धर्म संस्कार संस्कृतिहरूमा चाहिँ यसको ठुलो महत्त्व छ। यो धेरै अगाडिदेखि यसको चलन चलेको छ। तर यसमा राम्रा नराम्रा पक्षहरू छन्, आध्यात्मिक पक्ष, यसमा वैज्ञानिक पक्ष, यी सबैलाई हेर्दाखेरि विशेष गरी अहिले व्यावहारिक रूपले कसरी स्वास्थ्यलाई उपवास चिकित्साले प्राकृतिक रूपमा फाइदा हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कसरी उपवासलाई लिन्छ त, कसरी बुझ्ने भन्ने कुरा, बिहान खाजा नखाएर गरिने उपवासलाई प्रातःकालीन उपवास भनिन्छ। बिहानको उपवास, बिहानको व्रत अथवा बिहानको फास्टिङ, ब्रेकफास्ट नखाने, ब्रेकफास्ट नखाएर गरिने उपवास। कसैले लन्च नखाने, लन्च नखाएर गरिने उपवास भन्छ। कसैले डिनर नखाने, साँझ परेपछि नखाने, यस्ता उपवासलाई धेरै धार्मिक परम्परा अनुसार चाहिँ कसैले बढी बेलुका नखाने भनिन्छ। पश्चिमा संस्कारहरूमा चाहिँ कसैले बिहान केही पनि नखाने, ब्रेकफास्टलाई स्किप गर्ने भन्छ। यसरी विभिन्न प्रकारका बिहान, दिउँसो, बेलुका नखाएर गरिने निश्चित अवधिको लागि गरिने उपवास चाहिँ शरीरको लागि एकदम फाइदाजनक मानिन्छ। र विशेष गरी हप्तामा गरिने, महिनामा गरिने, वर्षमा गरिने उपवासहरू पनि हुन्छ। तर त्यसको लागि डिप अन्डरस्ट्यान्डिङ हुनु पर्यो, त्यसको लागि डिटर्मिनेसन यस्तो हुनु पर्यो कि म गर्न सक्छु, म बस्न सक्छु। किनभने कति कतिले फास्टिङ भनेको एउटा उत्सवमय हुनु पर्यो, फास्टिङ चाहिँ विधिवत हुनु पर्यो, फास्टिङ वैज्ञानिक रूपमै पनि मान्छेले बुझ्ने गरी, थाहा पाउने गरी प्रयोगमा ल्याउनु पर्यो। विशेष गरी यहाँ हामीले आज जोड दिनुपर्ने कुरा चाहिँ के हो भने फास्टिङ टेक्निकमा चाहिँ कसरी फास्टिङ गर्ने। मन चाहे फास्टिङ गर्ने होइन, मन लाग्यो फास्ट बस्यो, मन नलाग्यो फास्ट तोड्यो, त्यस्तो होइन। फास्टिङ बस्ने एउटा विधि छ। प्री फास्टिङ, फास्टिङ, त्यसपछि पोस्ट फास्टिङ, यसलाई मिलाउनु पर्छ समय। प्री फास्टिङ जस्तो हामीले खाना दाल भात तरकारी ठोस कुराहरू खाइरहेको हुन्छ, त्यसपछि अब म फास्टिङ गर्दैछु भने निश्चित समय तोकिएको निश्चित समयमा यति समयको लागि म बस्दैछु भने कम्प्लिट पहिले प्लान हुनु पर्यो। त्यसपछि सलाद खाइन्छ दोस्रो चरणमा, त्यसपछि फलफुल खाइन्छ, त्यसपछि जुस खाइन्छ। यो चार स्टेप हामीले पार गरिसके हाम्रो शरीरको मेकानिजमले अगाडि नै हामीलाई अटो अगाडि नै तयारी गरिसकेको हुन्छ कि हामी फास्टिङ बस्दैछौँ। फास्टिङ म दुःखले होइन तर म खुसीले लिँदैछु भन्ने कुराको जानकारी हाम्रो शरीरमा त्यो किसिमको हार्मोन विकास भइसकेको हुन्छ। त्यसो भए अब फास्टिङ कति बस्ने, त्यो फास्टिङ बदला नो फुड नै बढी वैज्ञानिक छ। धेरै परम्परा अनुसार चाहिँ नो ड्रिङ्क्स पनि भन्छ। नो ड्रिङ्क्सलाई चाहिँ हामी धेरै ग्राह्यता दिँदैनौँ, किनभने हाम्रो शरीरमा पानी चाहिन्छ। हाम्रो शरीर पानी नै पानीले बनेको शरीर हो। यो डिहाइड भयो भने विभिन्न रिस्क फ्याक्टरहरू, अस्वस्थ हुने कारणहरू बन्न सक्छ। त्यो भएर पानी, जुस, झोलिलो कुरा नखाएर चाहिँ गर्ने फास्टिङलाई त्यति महत्त्व दिँदैन। तर पनि यो चलन छ फास्टिङ बस्ने, नो फुड। आजको विशेष हेल्थ टिप्समा चाहिँ हामीले भनौँ नो फुड मात्रै, पानी चाहिँ खानुपर्छ। जुस भए पनि, चिया भए पनि, कफी भए पनि, पानी भए पनि जो हेल्दी ड्रिङ्क चाहिँ हुनुपर्छ भन्ने मान्यता छ। र त्यसपछि अब सर्टेन समयको उपवास हामीले गरिसकेपछि जसरी हामीले सुरु गऱ्यौँ त्यसरी हामी अन्त्य गर्ने प्रोसेस पनि त्यही प्रकारले हुन्छ। अब हाम्रो उपवास सकियो, त्यसपछि जुस खान्छौँ, त्यसपछि बिस्तारै फलफुलहरू खान्छौँ, त्यसपछि बिस्तारै सलादहरू खान्छौँ, त्यसपछि लगभग 2-3 दिनपछि मात्रै हामीले फेरि सोलिड खाना, कडा प्रकारको खानपिनमा हामी जान सक्छौँ। यसो भएर हामीले फास्टिङको विधि छ। फास्टिङ जे पाए त्यही गर्ने कुरा होइन, यो कम्प्लिट साइन्टिफिक टेक्निक हो। यो टेक्निकलाई फलो गर्यो भने हामी हेल्थ बेनिफिट हामीले पाएको अनुभव चाँडै नै गर्न सक्छौँ। त्यसैले व्यक्तिको शारीरिक अवस्था अनुसार उपवास गर्न सकिन्छ। व्यक्तिको स्वास्थ्यको हरेक दिनको एक छाक नखानु त संसारभरिका प्राय समाजले नै उत्प्रेरणा गरिरहेको हुन्छ। कतिपय अवस्थामा पानी पनि नपिएर गर्ने उपवासमा रिस्क, जोखिम, स्वास्थ्य अस्वस्थ हुने जोखिमहरू पनि धेरै हुने भयो भने यसमा धेरै याद गर्नुपर्छ। झोलिलो कुराहरू, जुसहरू, चिया कफीहरू, पानीहरू खाएर बस्ने उपवासले नै हामीलाई धेरै नै फाइदा गर्छ। अनि कति ठाउँमा त दिन बिराएर हप्तामा, 15 दिनमा, महिनामा, वर्षमा केही समयको लागि गर्ने उपवास, फास्टिङ थेरापी गर्ने चलन छ। व्यक्तिको उमेर, शारीरिक अवस्था, रोगको प्रकृति अनुसार पनि फास्टिङ बस्ने विभिन्न टेक्निकहरू छन्। सामान्यतया बालबालिकाहरूले त्यस्तो समूहले चाहिँ उपवास बस्नुहुन्न, बिमारी रोगी बिमारीले उपवास बस्नुहुन्न भन्ने पनि चलन छ। तर पनि विज्ञहरूको सल्लाहमा, उहाँहरूको निगरानीमा उपवास बस्दाखेरि लाभ नै हुन्छ, फाइदा नै हुन्छ। फाइदा कुरा गर्दाखेरि विभिन्न प्रणालीमा हाम्रो स्वास्थ्यको भाइटल अर्ग्यान, विशेष गरी digest system, respiratory system, circulatory system, excretory system र नर्भस सिस्टम, यो पाँचवटा मुख्य सिस्टमहरूमा प्रत्यक्ष फास्टिङ थेरापीको इफेक्ट, प्रभाव रहन्छ। तपाईँ हामीले निश्चित समयको लागि यो विधिवत रूपमा गर्ने हो भने कुन प्रणालीमा कसरी फाइदा भएको छ भन्ने कुरा अनुभव गर्न सक्छौँ। विशेष देखिने कुरा चाहिँ के हो भने यो डाइजेस्टिभ सिस्टममा, पाचन प्रणालीमा मुख्य यो मोटापन घटाउनको लागि, कोलेस्ट्रोल घटाउनको लागि अथवा विभिन्न डिफिसियन्सीलाई म्यानेज गर्नको लागि प्रत्यक्ष रूपमा चाँडै नै फाइदा देखिने चाहिँ यो पाचन प्रणालीमा हो। त्यसपछि श्वास प्रश्वास प्रणालीमा यसको ठुलो महत्त्व छ, चाँडै नै देखिन्छ। श्वास प्रश्वास प्रणालीमा हाम्रो श्वास कसरी आइरहेको छ, श्वास कसरी गइरहेको छ, श्वासको रिदम कस्तो छ, हाम्रो सास कसरी गनाएको छ कि छैन, त्यसको अवस्था कस्तो छ, यसले थाहा पाइहाल्छ फास्टिङ थेरापीले गरेको प्रभाव। र रगत, रक्त सञ्चार प्रणालीमा पनि त्यत्तिकै महत्त्व छ। र रक्त सञ्चार प्रणालीमा जति स्फूर्ति, जति त्यो एक्टिभेसन, जति त्यसको फङ्सनाइज हुन्छ, हाम्रो शरीरको फुर्ती नै अलग्गै हुन्छ, शरीरको शक्तिको प्रभाव नै फरक देखिन्छ। त्यसरी एक्सक्रेसन, बाहिर निक्लिने प्रणालीहरूमा मूत्र प्रणाली, हाम्रो दिसा पिसाब खकार सिकार बाहिर फाल्ने कुरामा पनि यो जब फास्टिङमा हामी बस्छौँ, हामी नखाएर उपवास बस्छौँ, हाम्रो त्यो बाहिर जाने मात्रै कुरा, फोहोर कुरा बाहिर जाने मात्रै कुरा हुने भएकोले धेरै फाइदा देखिन्छ। त्यसको समस्याहरूमा पनि, त्यो पर्टिकुलर डेफिसियन्सीहरूमा पनि यसले राम्रो फाइदा पुर्याएको हुन्छ। र विशेष गरी नर्भस सिस्टममा, हाम्रो नसा नाडी ब्रेन फङ्सनमा यो मानसिक पुरा तपाईँलाई फाइदा भएको नभएको तपाईँले गरेको अनुभवबाट थाहा हुन्छ। त्यही उपवास बस्दा बस्दै तपाईँले अनुभव गर्न सक्छ भनिन्छ। यसको साइन्टिफिक रिसर्च अनुसार यसले के केलाई फाइदा गर्छ भनेर धेरै वर्षको रिसर्चमा बताइएको छ। यसले क्यान्सरको रिस्कलाई पनि रिड्युस गर्छ, कार्डियोभास्कुलर मुटु सम्बन्धी समस्या र डायबिटिज समस्यालाई पनि यसले धेरै फाइदा गर्छ। र यसले स्ट्रेस, हाम्रो तनावलाई घटाउने कुरालाई पनि यसले धेरै फाइदा गर्छ। र इन्सुलिनलाई रेगुलेट गर्ने कुरा, रेसिस्टेन्ट पावर बढाउने कुरा र हाम्रो जीवन शक्तिलाई, इम्युन सिस्टमलाई बलियो बनाएर त्यसको गडबडीलाई ठिक गर्ने कुरा पनि फास्टिङ थेरापीबाट धेरै सहायता मिल्छ भन्ने कुरा छ। र यसले हाम्रो चाँडै बुढेसकाल लाग्ने, चाँडै बुढ्यौली हुने जुन समस्या छ, त्यो एउटा समस्यै हो। त्यो समस्यालाई पनि चाँडो बुढो हुन दिँदैन। जवान भइराख्नको लागि यो फास्टिङ नियमित रूपले गर्ने मान्छेहरू चाँडो धेरै बुढो देखिँदैन। र यसले के गर्छ, हाम्रो दीर्घायुलाई, हाम्रो लामो समय बाँच्ने हाम्रो आयु पनि बढाउँछ भन्ने कुरा छ। यो साइन्टिफिकल रिसर्चले बताएको कुरा हो। त्यो भएर फास्टिङको कति महत्त्व छ हेर्नुहोस् त। र अझै यसको फाइदाहरू छ। यसले हाम्रो जति पनि शरीरलाई नचाहिने विकार वस्तुहरू, विष तत्त्वहरू बाहिर फाल्नको लागि मद्दत गर्छ यसले। किनभने हामीले खाना खाएको छैनौँ नै, पानी खाएको छैनौँ नै, हामीले धेरै पोषणलाई र धेरै एक्सेसिभ हामीले खानपिन क्यालोरीहरूलाई हामीले रिस्ट्रिक्सन गरेको कारणले गर्दाखेरि हाम्रो बाहिर नचाहिने कुरा बाहिर जाने कुराको प्रक्रिया चाहिँ तीव्र गतिमा हुने भएकोले धेरै फाइदा गर्छ। हाम्रो त्यो डेड सेलहरू, मृत कोशिकाहरू हाम्रो बाहिर जाने र हामीलाई नयाँ कोषहरू उत्पादन हुने त्यो प्रक्रिया, त्यो फङ्सनलाई पनि सहज बनाउँछ र एक्टिभ गराउँछ। त्यो कारणले गर्दा धेरै यसबाट फाइदाको महसुस हुन्छ। विशेष गरी मान्छेहरू जो अपच भएका मान्छेहरू, कब्जियत भएका मान्छेहरू, मोटापन, दम, उच्च रक्तचाप, यो पाचन प्रणाली सम्बन्धी विभिन्न समस्याहरू भएका र पाइल्स, फिसर, फिस्टुला, यो एक्सक्रिटरी सिस्टम सम्बन्धी समस्या भएको मान्छेलाई धेरै फाइदा हुन्छ। पेट सम्बन्धी गडबडी धेरै हदसम्म यसले जाति भएको महसुस त्यो फास्टिङ बस्दा बस्दै फास्टिङ सकेर पनि त्यो अनुभव हुन्छ। र विशेष गरी यो सुरुमा हामीले भन्दा रेस्टिङको कुरा हो। फास्टिङ चाहिँ खाना नखानु भनेको हाम्रो अङ्ग प्रत्यङ्गले आराम पाउनु हो। आराम पाउँदाखेरि के हुन्छ भने आन्द्राको, हाम्रो पाचन प्रणालीको, पाचन अङ्गको पनि शक्ति बढ्ने भएकोले हामीलाई थाहा हुन्छ कि अब हामीले खाएको कुराहरू पूर्ण रूपले पच्छ र पेट खाली हुने कारणले ग्यास्ट्रो इन्टेस्टिनल सिस्टम नै त्यो विश्राम लिने, आराम गर्न पाउने भएकोले त्यसको शक्ति नै बढ्छ र जति पनि पेटमा बिग्रिएका संरचनाहरू छ त्यसलाई सुधार गर्नको लागि उपवास चिकित्साले ठुलो मद्दत पाउँछ। त्यही भएर पाचन प्रणाली नै हो, पेट नै हो हामीले स्वस्थ गर्नुपर्ने पहिलो कुरा। त्यसपछि सबै अङ्गहरूमा, 11वटै प्रणालीहरूमा यसले प्रभाव पार्न, प्रत्यक्ष सकारात्मक प्रभाव पार्न थाल्छ। विशेष गरी उपवासलाई संसारभरि, विशेष गरी अमेरिका जस्तो विकसित देशहरूमा चाहिँ मोटापन घटाउनको लागि प्रयोग गर्छ। यहाँको ठुलो ठुलो हस्पिटल, क्लिनिक र विभिन्न वेलनेस सेन्टरहरूमा चाहिँ यसको प्रयोग भएको हुन्छ। शरीरमा भण्डार रहेको यो फ्याट, बोसो तत्त्व छ, यसलाई घटाउनको लागि यो फास्टिङ जतिको राम्रो विधि अरू छैन भन्ने क्लेम पनि छ त्यहाँ। त्यसरी शरीरमा ग्लुकोजको यो ग्लाइकोजिन भन्नेमा परिणत गर्ने भए त्यो ग्लाइकोजिन भन्ने चाहिँ ग्लुकोज जमेर बस्ने कुरा हो। त्यसरी त्यसको प्रक्रियालाई यो उपवास फास्टिङ थेरापीले सहज बनाइदिने र प्राकृतिक रूपले नै त्यो मोटापन, त्यो ओबेसिटी रिड्युस हुने, घट्ने र बिस्तारै सहज भएर स्वस्थ हुन सक्ने अवस्था हुने भएकोले फास्टिङ थेरापीलाई अत्यन्तै महत्त्व दिइन्छ पश्चिमा मुलुकहरूमा। त्यसै भएर भनिन्छ, यसर्थ fasting is not just a physical discipline, it can be a spiritual feast भनेको कारण चाहिँ यो एउटा खानपिनमा अनुशासन हुने कुरा मात्रै होइन। यो फास्टिङ भनेको कुरा चाहिँ एउटा उत्सवको कुरा हो। शरीरलाई शुद्ध बनाउने, मनलाई शुद्ध बनाउने यो गहिरो र प्राचीन परम्परा हो भनेर बुझ्छ। त्यसैले एउटा भनाइ छ, the freer the body is of toxic materials flowing through the blood and lymphatic system, the clearer is the ability to think. भनेको मतलब हाम्रो शरीर जसै नचाहिने कुराहरू बाहिर जान्छ र फास्टिङले हाम्रो शरीरमा काम गर्न थाल्छ र हाम्रो ब्लडको जति पनि फङ्सनहरू एक्टिभ हुने र लिम्फेटिक सिस्टमहरू, नसा नाडीको कामहरू, हार्मोनहरूको कामहरू सक्रिय हुने हुँदाखेरि हाम्रो मानसिक अवस्था नै स्वच्छ स्वस्थ हुने भएकोले फास्टिङ नियमित बस्ने, फास्टिङ विधिवत बस्ने मान्छेहरूको चाम, मान्छेहरूको सोचाइ, मानिसहरूको काम गराइने फरक देखिन्छ। त्यसै भएर उपवास प्रणालीको ऊर्जा, फास्टिङ थेरापीको पावर यति भिन्न छ, तपाईँ हामी महसुस गर्न सक्छौँ। यो हाम्रो शरीरमा बचेको ऊर्जाले हाम्रो एउटा मात्रै समस्याको लागि हामीले टार्गेट गरेर उपवास फास्टिङ थेरापी बसे पनि हामीले धेरै प्रकारको फाइदा हुन्छ। विशेष गरी यो शरीरको कुनै रोग विशेष मात्रै होइन, पुरा हाम्रो जीवनशैली नै, हाम्रो सोच्ने तरिका नै उपवास चिकित्साले सहज बनाइदिन्छ। त्यो भएर यसको ठुलो महत्त्व छ, मानसिक स्वास्थ्यको ठुलो महत्त्व छ। कसरी हामी सकारात्मक बन्ने भन्ने कुराको यो उपवास बसिरहने मान्छेहरू, यो विधि प्रणालीलाई विधिवत रूपले प्रयोग गरिने मानिसको हेर्ने दृष्टिकोणै अलग हुनसक्छ। त्यो भएर निचोडमा हाम्रो पूर्वीय परम्परा अनुसार प्राकृतिक चिकित्सा, आयुर्वेद यस्ता हाम्रा उपचार विधिहरूले रोगको उपचार गर्नको लागि पर्टिकुलर केसको लागि पर्टिकुलर टाइम फ्रेममा रहेर उपवास बस्ने हो भने, यो चिकित्साको उपयोग गर्ने हो भने हामी स्वस्थ हुन्छौँ, निश्चित छ। तर त्यति मात्रै होइन, उपवासले शरीरका सबै समस्या र मानसिक समस्याहरू, मानसिक तनावहरूलाई पनि यसले कम गर्नको लागि सहायता गर्छ। र यो प्राचीन कालदेखि नै शुद्धिकरणको लागि, शुद्धताको लागि, चोखो नितोको लागि प्रयोग भइआएको छ। विशेष गरी धार्मिक अनुष्ठानहरूमा, धार्मिक परम्पराहरूमा यो हरेक प्रकारको, एउटा मात्रै धर्मको कुरा छैन, हरेक परम्परामा, हरेक संस्कार संस्कृतिमा यसको प्रयोग भइआएको छ। र यसलाई कसरी साइन्टिफिक बनाउने, कसरी साइन्टिफिक रिसर्च ओरिएन्टेड बनाएर फाइदा गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसरी पौष्टिक आहार, यस स्वस्थ जीवनशैलीसँगै आफ्नो शरीर, समय र खानपान आफ्नो परम्परा अनुसार पनि यसलाई बढी साइन्टिफिक बनाएर, बढी यसलाई वैज्ञानिक बनाएर, बढी ग्रहणयोग्य बनाएर फास्टिङ थेरापी गर्न सकियो भने ठुलो फाइदा मिल्नेछ। र हामीले हेऱ्यौँ भने अहिले वर्ल्डको डेटाले के बताउँछ भने पल पल, सेकेन्ड सेकेन्ड, मिनेट मिनेट, घन्टा घन्टा, दिन दिन, हप्ता हप्ता, महिना महिनामा धेरै मान्छेहरू भोकमरीले मृत्यु भएको डेटाहरू देखाउँछ। एकै दिनमा 21-22 हजार मान्छेहरू खान नपाएको कारणले मरेको भन्ने डाटा देखाउँछ। हेर्नुहोस् तपाईँ आफै, हामी आफै मोबाइलमा पनि हेर्न सक्छौँ। तर फास्टिङले के सम्बन्ध छ? जो मान्छे फास्टिङमा विधिवत उसले थेराप्युटिक भ्यालुको लागि बुझेको छ र त्यो अभ्यास गरिरहेको छ, त्यो मान्छे भोकमरीले मर्न पर्दैन। हेर्नुहोस् त कति महत्त्वपूर्ण कुरा। कति मान्छेहरू उपवासको महत्त्व नजान्दा खान पाएन भनेर अहिले भोकमरी सडकमा पनि मरेको समाचारहरू हामीले सुनिरहेका छौँ। तर फास्टिङको महत्त्व बुझ्ने र यसको गहिराइमा जाने, यसको अभ्यास गर्ने, प्रयोग गर्ने हो भने फास्टिङ थेरापीले मान्छे स्वस्थ मात्रै हुँदैन, अरूलाई उत्प्रेरणा दिने, अरूलाई स्वस्थ बनाउन सहायता गर्ने व्यक्तिसम्म बन्न सक्छ। त्यसो भएर यसको महत्त्व ठुलो छ। यसकारण फास्टिङको हरेक वर्डको आफ्ना आफ्नै वर्ड छ, हरेक वर्डलाई, हरेक लेटरलाई वर्ड बनाइएको छ। जस्तो फास्टिङको एफबाट फर्गिभनेस, एबाट एक्सेप्टेन्स, एसबाट सेल्फ कन्ट्रोल, टीबाट ट्रथ, आईबाट इन्टिग्रिटी, एनबाट न्युरिसमेन्ट र जीबाट ग्रेस। यो हरेक लेटरको हरेक वर्ड बनेको छ। यो वर्डलाई मात्रै हामी ध्यान दियौँ भने हेर्नुहोस् त फर्गिभनेसको कस्तो महत्त्व छ। क्षमा दिने कुरा, माफ गर्ने कुरा, हामीलाई कसैले नराम्रो गरे पनि त्यो बेला तपाईँ माफ दिन सक्नुहुन्छ, जुन बेला तपाईँको एक्सेप्टेन्स, तपाईँको ग्रहण गर्ने क्षमता, तपाईँको दृष्टिकोण त्यो अवस्था हुनसक्छ। एक्सेप्टेन्स, तपाईँ कति धैर्य हुनुहुन्छ, कति विषम परिस्थितिमा पनि तपाईँले धैर्य भएर त्यो कुरा सामना गर्न सक्नुहुन्छ र त्यो सेल्फ कन्ट्रोल हो। कतिपय अवस्थामा तपाईँलाई परिस्थितिले झडङ्ग रिस उठाउने अवस्था सिर्जना गर्छ। फास्टिङ थेरापी गरिरहनु भएको मान्छेको सेल्फ कन्ट्रोल गर्ने, धैर्यता गर्ने शक्ति हुन्छ। त्यसैले त्यो मान्छेले सत्य के हो, असत्य के हो, ठिक के हो, बेठिक के हो भन्ने कुरा पनि उसले जान्न सक्छ, किनभने उसको दृष्टिकोण नै सकारात्मक भइसकेको हुन्छ र ऊ पूर्ण रूपले नैतिकवान, सहिष्णु हुन्छ। कसैलाई चित्त नदुखाउँ, कसैको मन नदुखाउँ, कसैलाई नराम्रो नगरौँ, कसैको खराबी नगरौँ भन्ने कुरा उसलाई भावना पैदा गर्छ। र यो केले गर्छ? एनको न्युरिसमेन्टले, किनभने पोषणले अब सही रूपमा काम गर्न सक्छ। फास्टिङमा जति शरीर शुद्ध भएको छ, जति शरीर सफा भएको छ, अब शरीरको अङ्गले जब आराम मिल्छ, शान्ति पाउँछ, शक्ति बढ्छ र उसले काम गर्न सक्छ र ठिक प्रकारले उसले शरीरको अङ्ग प्रत्यङ्गले काम गर्नु भनेको हामी शरीरको हरेक दृष्टिकोणले स्वस्थ भयौँ भन्ने कुरा हो। र अन्त्यमा जीको ग्रेसले के गर्छ? यो आध्यात्मिक कुरा हो, अनुग्रह। त्यो मान्छे जो मान्छे देख्दा अगाडि बस्दाखेरि तपाईँलाई थाहा हुन्छ, तपाईँलाई आनन्द मिलिरहेको, त्यो अनुहार हेर्दा पनि तपाईँलाई थाहा हुन्छ how graceful person is this. तपाईँलाई कुनै रिस उठ्दैन, कुनै प्रेसर आउँदैन कोही मान्छेको अगाडि बस्दा। त्यस्तो मान्छे तपाईँ बन्नुहोस् न। फास्टिङ थेरापीको यति ठुलो महत्त्व छ हेर्नुहोस् त। त्यसैले भनिन्छ fasting of the body is food for soul. यो फास्टिङ भनेको चाहिँ हाम्रो शरीरको, आत्माको खाना हो। हेर्नुहोस् त, आध्यात्मिक भनेपछि ठुलो महत्त्व छ। यो शरीरको मात्रै होइन, आत्मालाई पनि यसले शुद्ध गर्ने, पवित्र बनाउने महत्त्व भएको कारणले गर्दाखेरि फास्टिङको महिमा अचम्म छ। तर यसलाई रिसर्च टेक्निक, वैज्ञानिक साइन्टिफिक टेक्निक अनुसार गर्न सक्यो र विशेष विधि अनुसार गर्न सक्यो भने हामीलाई फाइदा फाइदा मात्रै छ, बेफाइदा केही छैन। हामीले अहिले वर्ल्डको सिनारियो, हाम्रो नेपाल राष्ट्रको सिनारियो, समाज, व्यक्ति सबैको सिनारियोमा यसलाई फिट गर्न सक्यो भने यसको महत्त्व अपरम्पार छ। आजलाई यति नै।